यत्रो आँखा सुन्याएर क्यामेरा अगाडि राखेर युट्युबलाई इन्टरभ्यू दिइरहेका हुन्छ। 4 दिन भयो आँखाले केही देखाएको छैन, कानको जाली पनि फुटाइदियो, केही सुन्दैन।
हेरौँ के हुन्छ। यहाँ पनि राजा, मलाई तपाईँले जिम्मेदारी दिनुभयो।
पानीमा लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने उपमेयरको नारा, डोजरमा लगानी हुन्छ गजबको आम्दानी भन्ने मेयरको नारा। बिहान भन्सारको तस्कर आयो, दिउँसो कर छल्ने मान्छे आयो। म आफैलाई अनुभव के छ भने केपी ओली स्वयं गएर भाषण गर्दै हुनुहुन्थ्यो, अनि त्यहाँ दर्शक दीर्घाबाट चाहिँ आइरहेको थियो कुरा होइन, बोल्न त बोल्नुभयो उहाँ, तर धुर्मुसेको जति चाहिँ मिलाउनु भएन। हुन त बालुवाटारमा बिच्केको बिरालो शीतल निवास पुगेर खाँबो चिथोर्छ भने हामी केही भन्न चाहिँ सक्दैनौँ।
बाक्लो दाल खाएर ग्याम्म मटाउन खोज्या मान्छे ओठ तालु सुक्या देख्दा मलाई उदेक लागेर। पत्थर एक ढुङ्गो जसलाई सिलौटोको साथी लोहोर बनाइन्छ।
वाह वाह।
या सुन्नु न या सुन्नु, खैर केही छैन। बिहान चाहिँ अब सुत्नु पर्यो, निन्द्रा पुऱ्याउनु पर्यो भनेर सुत्न मात्रै के लागेको, ए कागज बोतल फलाम प्लास्टिकका भाँडा साट्ने आयो। फेरि एकछिनपछि आउँछ सिरक डस्ना बनाउने त्र्याङ त्र्याङ।
गरिदिनु होला, गाली चाहिँ अलिकति कम गरिदिनु होला।
कम गरिदिनु होला।
गाली गर्नु होला तर मुख नचढिकन।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टक सोमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, आजको हाम्रो केन्द्रबिन्दु टक सोमा हामीले नेपाली हास्य व्यङ्ग्य क्षेत्रका दुई हस्तीलाई स्टुडियोमा निम्तो गरेका छौँ। नेपाली हास्य क्षेत्रमा निकै नै प्रभाव जमाउन सफल दुई हास्य कलाकार सुबोध गौतम र राजा राजेन्द्र हाम्रो स्टुडियोमा कुराकानीका लागि उपस्थित हुनुहुन्छ। आज हामी पछिल्लो समय जनता टेलिभिजनमा प्रसारण भइरहेको कार्यक्रम नेपाली कमेडी सो र त्यसका निर्माता तथा त्यसका प्रस्तोताका रूपमा उहाँहरू आज हामीसँग कुरा गर्दै हुनुहुन्छ। कमेडी क्षेत्रमा निकै नै चोटिला र मिठा गफहरू दिन सक्ने, मिठा प्रस्तुतिहरू प्रस्तुत गर्न सक्ने हास्य कलाकार राजा राजेन्द्र र सुबोध गौतमलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँहरूलाई स्वागत छ केन्द्रबिन्दु टक सोमा।
हस्, धन्यवाद।
धन्यवाद। आराम हुनुहुन्छ?
आराम।
यो राजनीतिक परिस्थिति एकातिर छ, अर्कोतिर नेपाली कमेडीको सो चाहिँ अर्कातिर छ। के हुँदैछ माहौल, के पाकिरहेछ हरेक हप्ता?
त्यस्तो छैन, तपाईँले झुटो आरोप लाउनु खोज्दै हुनुहुन्छ। हाम्रो पनि राजनीतिक परिस्थितिलाई, राजनीतिक विषयवस्तुलाई नै आधार मानेर पनि हामीले कमेडी गरिरहेका छौँ, होइन कि के हो?
होइन, उहाँले सोधेको चाहिँ एकातिर नेपाली कमेडी सो छ, अर्कातिर राजनीति छ भनेको यो चिजमा, यो देशमा अहिले दुईटा चिज छ, एउटा राजनीति छ, अर्को नेपाली कमेडी सो छ।
त्यसमा पनि केपी बाको स्पिच छुट्टै छ।
होइन, राजनीतिभित्र कमेडी छ, कमेडीभित्र राजनीति छ, हिसाब किताब बराबरै छ।
बराबर छ। त्यो राजनीतिमा भएका घटकहरूका कारण चाहिँ कमेडियनहरूले चाहिँ कन्टेन्ट पाउनुहुन्छ के, होइन?
र कहिलेकाहीँ बनिसकेको कन्टेन्ट पनि गुमाउनुहुन्छ।
होइन, अहिले चाहिँ स्क्रिप्टको लागि के के पाकिरहेछ दिमागमा हुन्छ नि, अब अपकमिङ विकमा चाहिँ फेरि गर्नुपर्छ, फेरि आउने हुन्छ, रेकर्ड गर्नुपर्ने हुन्छ, होइन? के पाकिरहेछ?
पाक्दैछ, गरिँदैछ। अब यो सँगै बसेर स्क्रिप्ट लेख्नलाई पनि हामीले एउटा अभ्यास चाहिँ गऱ्यौँ नेपाली कमेडी सोका लागि। मैले भनि पनि सकेको छु, प्रभातजी र म सँगै बसेर लेख्न थालेको, उहाँ फेरि या सुन्नु न या सुन्नु, खैर केही छैन, खैर केही छैन भन्ने। त्यसो गर्दा गर्दै स्क्रिप्ट लेख्न एउटा अभ्यास, रात बितेको पत्तै भएन, तर स्क्रिप्ट त तयार भएन। बिहान चाहिँ अब सुत्नु पऱ्यो, निन्द्रा पुऱ्याउनु पऱ्यो भनेर सुत्न मात्रै के लागेको, ए कागज बोतल फलाम प्लास्टिकका भाँडा साट्ने आयो। फेरि एकछिनपछि आउँछ सिरक डस्ना बनाउने त्र्याङ त्र्याङ, यो के अरे प्रेसर कुकर बनाउने छ्याङ छ्याङ। हेत्तेरिका नहुने त हुन्छ, देब्रेपट्टि कोल्टे फर्केर सुतेँ, फेरि हुँदैन। एकछिन काफल काफल।
लैचा भन्ने पनि हुँदो रहेछ। लैचा भने चाहिँ के रहेछ भनेको गलैचा भनेको रहेछ कि। ल अब चाहिँ नहुने भयो, खपि नसक्नु भयो भनेर घोप्टो परेर सुतेको माछो यस्तो खालको भइरहेको छ। लेख्ने गर्ने अभ्यास अब जे होस् तीव्र गतिमै छौँ हामी, एकदम पहिलेको भन्दा राम्रो भइरहेको महसुस पनि गरेका छौँ। अडियन्सबाट पनि हामी त्यही फिडब्याक पाइरहेका छौँ।
अडियन्सको चाहिँ इङ्गेजमेन्ट पनि बढिरहेछ, भ्युवर्स बढिरहेछ होइन?
हजुर,
तपाईँको के छ? जस्तो उहाँले त त्यसरी ग्रुमिङ गरेर लेख्नुभयो होइन, एक खालको किस्सा भयो, एउटा पार्टै भयो, त्यो रियल नै नि हो
रियल पनि गजरेल पनि दुइटै हो त।
दुइटै। तपाईँको तर्फबाट के छ?
मेरो चाहिँ सुरुदेखिकै स्ट्राटेजी त्यही हो, त्यसमा म अडिग छु। र अब चाहिँ म पनि हँसाउँ कि भन्ने बारेमा सोच्दैछु, किनभने सबै व्यवस्थापन अनि सबै फेरि सबै हेर्नुपर्ने पनि एक लेभलको, सुबोधको कन्टेन्टको पनि जस्तो सुबोधको हेर्नु पर्दैन, बाँकी धेरै साथीहरूको चाहिँ कन्टेन्टमा पनि काम गर्नुपर्ने हुन्छ, दिमाग चारतिर भाँडिएको हुन्छ, चारतिर बटारिएको हुन्छ।
प्रड्युसरको हिसाबले।
त्यो सुटिङकै बेला पनि गर्दै गयो गर्दै गयो गर्दै गयो, अनि लास्टमा जब आफ्नो पालो आउँछ, त्यो लास्टमा मेरो पालो आइपुग्दाखेरि त थाकिसकेको हुन्छ क्या त्यो बेला होइन।
थाकिसक्यो।
अनि हाँस्दा हाँस्दा स्वर बसिसकेको हुन्छ, अनि किन हाँस्या त बढ्ता भन्ने हुन्छ। त्यो हाँस्नु पर्ने चाहिँ दुईवटा कारण हुन्छ, हाँसिने चाहिँ कारण दुईवटा हुन्छ। एउटा कारण चाहिँ तपाईँ क्रिकेट हेर्नुहुन्छ कि हेर्नुहुन्न?
अलिअलि हेर्छु, धेरै हेर्दिनँ म, फुटबल जति हेर्दिनँ क्रिकेट।
अलिअलि हेर्नुहुन्छ, धेरै हेर्नुहुन्न। त्यो क्रिकेट हेर्दाखेरि हुन्छ क्या, यो यसरी बलिङ गर्छ नि, विशेष गरी स्पिन बलरले स्वाट्ट बलिङ गर्यो भने गयो उता स्टम्प उडाइदियो। क्रिकेट अलिअलि हेर्न जान्ने रहेछ भने हुर्र गर्छ, क्रिकेट नबुझ्ने रहेछ भने ए त्यो घोचो उठिटो के नै भएर त्यो फेरि मिलिहाल्छ नि भन्छ, त्यसलाई मतलब भएन। अलिअलि जान्नेले त्यतिमा खुसी हुन्छ। त्योभन्दा अलि बढी जान्ने रहेछ भने चाहिँ यस्तो बलिङ गर्यो, ब्याटले हानिदियो, चौका निक्ल्यो, त्यहाँ पनि खुसी हुन्छ। नजान्ने छ भने ए त्यो के त्यो डल्लो गयो फेरि टिपेर ल्याइहाल्छ भन्छ, सिद्धि होइन। अझ जान्ने रहेछ भने चाहिँ बलिङ गर्यो, ब्याटमा पनि लागेन, विकेट पनि उडेन, गएर पछाडि त्यो ग्लोभ लगाएकोले झ्याप्प पक्ड्यो। जान्ने रहेछ भने चाहिँ त्यहाँ पनि खुसी हुन्छ क्या, भएको केही छैन यो किन खुसी भएको भन्ने लाग्छ क्या। त्यो भने चाहिँ रन रेट टार्गेट इत्यादिको बिचमा पुग्दा त्यो पनि आफैमा खतरा कलात्मक चिज हो भन्ने हुन्छ। अनि कसले कति बुझ्छ त्यो अनुसारको फिल गर्छ।
एकदमै।
अनि कन्टेन्टमा कहिलेकाहीँ मलाई एउटा आरोप पनि छ, बढ्ता हाँसेको भन्ने छ होइन।
यही हाम्रै स्टुडियोकै इन्टरभ्यूमा पनि त्यो कमेन्टहरू आएको थियो।
अनि म चाहिँ के हो भने हाँस्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन, रिसाउने कुरामा कन्जुसाइ गर्ने हो, मजाले हाँस्ने हो क्या, टेन्सन त लिने होइन भन्ने मेरो आफ्नो नीति एक। अर्को चाहिँ के हुन्छ भने म हाँसिदिएँ भने बल्ल चाहिँ पर्फर्म गर्ने मान्छेले पनि ए मैले हँसाउने कुरा गरेछु भनेर जोसिएर गर्छ क्या त्यसपछि।
Plus point.
अनि अर्को एउटा रमाइलो कमेन्ट छ क्या, आफै प्रोग्राम गरेर आफै हाँस।
अथवा हँसाउन नसकेर हाँसेको।
होइन, यहाँ पञ्च आउँदैछ क्या, आफै प्रोग्राम गरेर आफै हाँस तिमीहरू भन्छ होइन। अब हामी हाँस्दैन भने फेरि के भन्छ, आफैले हँसाउँदा आफै त हाँसेको छैन, हामी किन हाँस्ने भन्छ क्या फेरि। अब त्यो भएपछि त पीडाले भए पनि हाँस्नुपर्छ एक। अर्को चाहिँ साथीहरूले कहिलेकाहीँ के गरिदिन्छन् भने
हाँसौँ।
3 एपिसोड अगाडिको पञ्चले 4 एपिसोड पछाडि हँसाइदिन्छ क्या। जस्तो साथीहरूको आफ्नो आफ्नो विकनेस पनि हुन्छ क्या, स्ट्रेन्थ सँगै। कोही चाहिँ गीत चाहिँ फिटिक्कै गाउनु नजान्ने साथीहरू छन्, गीत गाउन थाल्दाखेरि बाजा बजाउँछ भन्ने पिरले
गीत खरर कुदाउने,
यसरी दगुर्छन् कहिले काहीँ होइन। अब त्यसले हामीलाई हँसाउँछ। अब अर्को पटक जब उसले गीत गाउन आँट्छ नि
त्यतिखेर बाजा बिग्रिन्छ।
बाजा बिग्रिन्छ, पहिलेको सम्झेर फेरि हाँसिन्छ क्या। अनि सुबोधको चाहिँ, सुबोधले पछाडिको सेड्युलबाट मात्रै सुबोध सँगै भयो, अनि दाइ अब धेरै नहाँस्ने, धेरै हाँस्यो भन्ने कमेन्ट छ भने नहाँस्ने भन्दा पछि आफै दाइ यहाँ माहौलै यस्तो बनिँदो रहेछ, हाँसिँदो रहेछ। तर त्यो समग्रमा के हो भने अहिले दर्शकहरूले हेर्दै जाँदाखेरि चाहिँ कन्टेन्टहरू हाम्रो ब्याक टु ब्याक छ, पञ्चहरू ब्याक टु ब्याक भएपछि के हुन्छ भने अहिले आफैलाई फिल भएको चाहिँ त्यो बिचमा हामीले अलिकति ब्रेक पनि राखिदिनु पर्दो रहेछ कि नहाँस्ने ठाउँहरू बिचमा केही भलाकुसारीहरू, केही कुराकानीहरू जहाँ चाहिँ मान्छेले अब पञ्च चाहिँ कतिखेर आउँछ हो ल्याङल्याङ गऱ्यो भनेर पञ्च दिँदाखेरि चाहिँ त्यो फेरि हुन्थ्यो कि। हाम्रो के छ भने हामीले ननस्टप पञ्चहरू दिइरहेका छौँ, त्यसो गर्दा चाहिँ पञ्च पनि नो पञ्च हुन्छ होइन, धेरै भयो।
हो, हो, धेरै भयो।
जस्तो प्रधानमन्त्री ओलीले धेरै काम गर्नु भएन, त्यसैले अझै पनि मान्छेले ग्यासका पाइपमा मात्रै न्यु खोजिरहेको छ क्या। यदि ग्यासका पाइप, पानी जहाज, रेल ल्याइदिइसक्यो भए अर्को कुरामा न्यु खोज्थ्यो क्या मान्छेले। भनेको काम भएन भने पनि त्यसले सन्तुष्टि दिँदैन, काम धेरै भयो भने पनि त्यहाँ पनि सन्तुष्टिको लेयर चाहिँ घट्छ। त्यो पनि भयो कि जस्तो पनि लाग्छ, किनभने हाँस्दै जाँदाखेरि गल्दै गइन्छ क्या त्यहाँ होइन। त्यहाँ चाहिँ हाम्रो हाँस्ने दर्शकहरू पनि 20 मिनट 25 मिनटपछि त ए गलिसक्यो अब कसरी हाँस्ने भन्ने हुन्छ क्या त्यहाँ।
एकदमै। हो, एकदमै।
त्यो चाहिँ आम दर्शकहरूलाई त्यस्तै त नलाग्न सक्छ, किनभने लाइभ हेर्दाखेरि जुन मजा आउँछ त्यो फेरि युट्युब टिभीबाट हेर्दा त आउँदैन।
आउँदैन।
तथापि अबको एपिसोडदेखि चाहिँ मैले पनि हँसाउने कोसिस गर्दैछु।
अब दुईजनाको कम्बिनेसनमा पनि अस्ति आयो पोलिटिकल एउटा चाहिँ प्रचण्ड र केपी होइन
होइन, त्योभन्दा अगाडि लभ म्यारिज भर्सेस एरेन्ज म्यारिजको पनि एउटा हाम्रो चाहिँ त्यो सँगै हामीले ब्याटल गरेका थियौँ, त्यसमा दुईवटा ब्याटल भयो होइन।
त्यो पनि छ। कुनै एउटा जाओस् न त, दुईजना हुनुहुन्छ यहाँ होइन, कमेडी सोकै विषयमा छौँ होइन हामी, र कमेडी नै गरौँ न।
एकचोटि लोहोरैले हानिदिउँ न तपाईँलाई।
एकजना कविजी हुनुहुन्छ, उहाँ जस्तो सुकै परिस्थितिमा पनि कविता फुराउनुहुन्छ। उहाँको बिहे भयो बक्सिङ खेलाडी केटीसँग, माघी विवाह। मसला पिस्दै हुनुहुन्थ्यो, मसला पिस्दै हुनुहुन्थ्यो, उहाँलाई कविता फुरिहाल्यो। पत्थर एक ढुङ्गो जसलाई सिलौटोको साथी लोहोरो बनाइन्छ, पत्थर एक ढुङ्गो जसलाई सिलौटोको साथी लोहोरो बनाइन्छ, माघी विवाह एउटा त्यस्तो सौभाग्य हो जहाँ प्रेमलाई दोहोरो बनाइन्छ।
वाह वाह।
भन्दै त हुनुहुन्थ्यो, पछाडिबाट आवाज आयो, यति मसला पिस्ने ढङ्ग पनि छैन होइन। हेर्दा हेर्दै अचानक कविजी त लोहोरो लखेटाइमा पर्नुभयो। कसो कसो टाउकोमा लागेन र कविजी बाँच्नुभयो।
हाँस्नुभयो।
घाइते कवि छटपटाउँदै भन्न थाल्नुभयो, प्लास्टिकको लोहोरो आविष्कार गर्नेछु प्रिय, प्लास्टिकको लोहोरो आविष्कार गर्नेछु भोलि नै, ढुङ्गाको लोहोरो म देख्न सक्दिनँ, मुड्कीले नै हान न प्रिय, तिमी खेलाडी हौ म छेक्न सक्दिनँ। यो एउटा विवाहको ब्याटलमा हामीले गरेको एउटा बिचको मैले सुनाएँ।
बेटर।
अनि यसको जवाफ चाहिँ के थियो भने, अब लभ म्यारिजको पक्षबाट एरेन्ज म्यारिज भन्दा लभ म्यारिज ठिक भन्ने लाइन, मेरो फेरि एरेन्ज म्यारिज ठिक भन्ने लाइन।
Love life.
अनि मित्रले लोहोरोको जुन प्रसङ्ग उठाउनुभयो, आफ्नै अनुभवको आधारमा कसैले घुमाई फिराई सल्लाह सुझाव प्रतिक्रियाको रूपमा लोहोरोको विकल्प दियोस् अथवा त्यसबाट बच्ने उपाय दियोस् भन्ने चाहना हो भने यसको उपाय म अन the spot दिन्छु। यसले 100% काम गर्छ। मैले पनि त्यही गरेको छु। एउटा मिक्सचर किन्नुहोस्, लोहोरो चाहिँदै चाहिँदैन। यो चाहिँ लभ म्यारिजमा चाहिँ, अनि लभ म्यारिजमा चाहिँ के हुन्छ भने सबभन्दा बढी शङ्का हुने ठाउँ हो क्या लभ म्यारिज। बिहे गरेको 4 वर्ष हुन्छ, गुनासो सुरु भएको 10 वर्ष हुन्छ।
10 वर्ष यतादेखि सुरु हुन्छ।
10 वर्षदेखि चौथो एनिभर्सरी भुल्यो भनेर श्रीमतीले गाली गरिरहेको हुन्छ, 10 वर्ष भयो तपाईँले बिर्सेको। सिचुएसन बदलिने क्या, जस्तो लभ गर्दाखेरि चाहिँ गीतहरू पनि त्यस्तै हुन्छ नि, तिमी बाहेक मेरो कोही छैन, हुनेवाला झनै कोही छैन, यी आँखाले तिमी बाहेक केही देख्दैन, यी कानले तिमी बाहेक केही सुन्दैन। लभ पर्दा यो हो होइन, सबै तिमी मात्रै।
तिमी नै तिमी के?
अनि बिहेपछि चाहिँ यत्रो आँखा सुन्याएर क्यामेरा अगाडि राखेर युट्युबलाई इन्टरभ्यू दिइरहेको हुन्छ, 4 दिन भयो यो आँखाले केही देखाएको छैन, कानको जाली पनि फुटाइदियो, केही सुन्दैन। यो विवाहभित्रको अप्ठ्यारोको विषयमा हामीले एउटा ब्याटल गरेका थियौँ, त्यो चाहिँ
खैर केही छैन, त्योभन्दा पछाडि अर्को पनि गऱ्यौँ नि हामीले, त्यही त सोध्नुहुन्छ नि उहाँले।
अर्को पनि गऱ्यौँ।
अब
हो, त्यो पनि जाउँ न त सँगै।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, बाक्लो दाल खाएर ग्याम्म मटाउन खोज्या मान्छे ओठ तालु सुकिया देख्दा मलाई उदेक लागेर आउँछ। त
माने मैले पनि तपाईँलाई यसो हेर्दाखेरि देखिरहेको छु कि 2/3बाट एकैचोटि तपाईँ 1/4मा झरिसक्नु भएको छ र ब्रेकअप भएको बोयफ्रेन्डले जस्तो दारी पनि पाल्नु भएको देख्दा चाहिँ तपाईँले मलाई रिस गर्ने भन्दा बढी मिस गरिराख्नु भएको छ भन्ने हाम्रो ठम्याइ हो।
अब मिस गर्नेले गऱ्यो कि गरेन त्यो कुरा भविष्यले बताउला, तर तपाईँको मन थिर ठेगानो बस्दो रहेछ। अरुणा लामाको गीत जस्तो एकातिरबाट सिलाउँदै गयो अर्कातिर उद्रिसक्छ, अर्कातिरबाट फेरि टाल्दै गयो कतातिर फाटिसक्छ। त्यही भएर आजभोलि मैले अन्जु पन्तको गीत सुन्न थालेको छु। गीत पो के थियो भुसुकै बिर्सेँ।
माने तिमीले पराई ठानेपछि पराई हुन के भयो र तिम्रो मेरो बिचको नाता भन्ने पनि के रह्यो र भन्ने खालकै कुराहरू हो भन्ने चाहिँ लाग्छ।
तपाईँले पनि सुन्न थाल्नुभयो चाहिँ ठिक छ। अब फेरि मिलाप हुन्छ कि क्या?
हुन पनि सक्छ नहुन पनि सक्छ, तर म बिछट्टैसँग चाहिँ म चकित परेको के हो कुरा भने, हुन त बालुवाटारमा बिच्केको बिरालो शीतल निवास पुगेर खाँबो चिथोर्छ भने हामी केही भन्न चाहिँ सक्दैनौँ, तर त्यति हतारमा आत्तिएर नै संसद विघटन गर्नु पर्थ्यो जस्तो चाहिँ हामीलाई लाग्दैन।
संसद विघटन गर्नुपर्ने कारण पनि तपाईँ नै हो, तपाईँहरू नै हो। त संसद भनेको एउटा खसीको टाउको राखेर कुकुरको मासु बेच्ने परम्परा हो भनेर तपाईँहरूले भन्नुभयो, त्यही भएर हामीले सटरै बन्द गरिदियौँ।
यसभन्दा बाँकी चाहिँ ए वास्तवमा तपाईँ बडो ज्याद्रो, जिद्दी र जब्बर खालको मान्छे हो, यो कुरा हामीले राम्रैसँग बुझेका छौँ।
एउटा अन्तिम चाहिँ भन्नु
तर यो जिद्दीले मात्रै चाहिँ अगाडि बढ्न सकिँदैन। तपाईँको कार्यकर्ताको अवस्था के छ भन्ने विषयमा तपाईँले कहिले सोच्नुभयो?
सोचेका छौँ, राम्रैसँग सोचेका छौँ। एकपटक बाउ छोरा लेकमा गोठ राखेर बसेका थिए, लेकमा, लिपु लेकमा होइन लेकमा। त दुध प्रशस्तै थियो, चामल थिएन, खिर खान मन लाग्यो, त्यही पत्ताल खोजेर यति यति चामल लिएर आए। दुधमा चामल छड्किन थालिसकेपछि छोराले बाउलाई भनेछ, आज त खिर खान पाइने भयो है बाउ, भाग्य भए खालास भन्दै थियो बाउ। यता छड्किँदैछ, खिर पाकिसकेको छ, त्यही बेलामा बडेबानका दुईटा साँडीहरू झगडा गर्दै आएर झ्याप्पै भाँडै पल्टाइदिए। टुलु टुलु हेर्छ बिचरा छोरो। त्यस्तै हालत हाम्रा कार्यकर्ताको भएको छ। यो सबै तपाईँको कारणले गर्दा हो, खैर केही छैन।
ताली बजाउनु खैर केही छैन, म त्यतातिर जान चाहन्न।
यो चाहिँ यो अन्तिमको डायलग चाहिँ राजाले कता कताबाट जोडजाड बनाएर ठ्याक्कसँगले चाहिँ उपलब्ध गराउनु।
यो चाहिँ हाम्रो आमाले चाहिँ सुनाउनु भएको एउटा कथा हो,
यो चाहिँ उहाँ प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि थाहा छैन होला सायद।
थाहा छैन उहाँलाई पनि थाहा छैन यो।
त्योभन्दा माथिल्लो लेभलको यो होइन?
यो उहाँलाई पनि थाहा छैन। यो चाहिँ हामीले डायलगहरू पनि एक्सचेन्ज गरिदिएका छौँ होइन, झोलादेखि लिएर सबै होइन। यो हेर्नुभयो भने रमाइलो लाग्छ। र अर्को एउटा यही बिचमा थोरै भनौँ, अबको आउँदो एपिसोडदेखि नेपाली कमेडी सोमा एउटा सफा मनको कलाकार, अर्ग्यानिक कमेडियन खड्गबहादुर पुन मगर खबपु पनि नेपाली कमेडी सोमा आउँदै हुनुहुन्छ। एउटा प्रतिभावान कलाकार हामीले सँगै अगाडि बढ्नुपर्छ भन्ने हो। धेरै साथीहरूले सोध्नु भएको छ, यो सोच्नु भएको छ यो पनि प्रतिस्पर्धा हो कि भनेर। यो प्रतिस्पर्धा होइन, यो विशुद्ध रमाइलो गर्ने कार्यक्रम हो। प्रतिस्पर्धा भनेको एउटा यस्तो ठाउँ हो जहाँबाट कलाकार निखारिएर आउँछ, तिखारिएर आउँछ। सधैँभरि प्रतिस्पर्धामा भिडिरहन पनि मिलेन फेरि। त्यसो हुँदाखेरि हामीले फरक फरक एक्सपेरिमेन्टहरू गरिरहनुपर्छ। हामीले अर्को एउटा ठाउँबाट अगाडि बढ्ने कोसिस हो, प्रयत्न हो। सबैले आफ्नो आफ्नो हिसाबबाट आफ्नो आफ्नो भागको काम गर्ने नै हो। यो हिसाबले पनि यो प्रतिस्पर्धा होइन, यसमा भोट हाल्नु पर्दैन, टेन्सन दिनु पर्दैन, विशुद्ध हेरेर आनन्द लिए भयो।
विशुद्ध हेरे भयो होइन? अब यो कार्यक्रमको स्लोगनै राख्नु भएको छ, कमेडीको फायर सटायरै सटायर होइन?
हजुर,
आखिर त्यही नै हो होइन?
घुमी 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 आउँछ हाम्रो फेरि नारा चाहिँ।
जसो गरे पनि त्यही नै हो होइन? अब यो गरिरहँदाखेरि नि, जस्तो मैले अलिकति थियोरिटिकल थोरै पाटो, जस्तो तपाईँले चाहिँ सुबोधजीले गर्दाखेरि चाहिँ जस्ताको तस्तै भोइस, त्यो टोन होइन, केपी ओलीको, प्रधानमन्त्री केपी ओलीको गर्दाखेरि तपाईँहरूले गर्दा प्रचण्डको त्यो जुन टोन निकाल्ने क्रम, त्यसलाई कतिको मेहनत गर्नुपर्छ। यी शब्दहरू जस्तो त्यहाँका उसले चाहिँ जसको क्यारिकेचर गरिएको छ उसको ट्याग लाइनहरू अथवा उसका थेगोहरू हुन्छन् होइन, ती थेगोहरूलाई कतिको मेहनत गर्नुपर्छ, त्यो पनि अडियन्सलाई केही न केही त जिज्ञासा हुन्छ नि।
त्यो मिहिन ढङ्गले अध्ययन गर्नुपर्छ। सूक्ष्मभन्दा सूक्ष्म, सानोभन्दा सानो कुरो जति हामीले बढी अध्ययन गर्न सक्यो त्यति नै मिठास आउँछ, त्यति नै फिनिसिङ आउँछ।
जस्तो सङ्गीतमा हुन्छ नि, जस्तो तपाईँ त राजेन्द्र त आफैमा पनि गायक होइन, धेरै पटक
गर्नुपर्छ। तपाईँ पनि झुकेर राजाराम भन्नु
होइन, अनि जति साधना गरिन्छ नि होइन, यसमा कतिको गर्नुपर्छ है? घरमा हुन्छ नि, अब काम गर्दा हुन्छ, बाथरुममा हुन्छ, हरेक एक्टिभिटीमा कतिको त्यसमा चाहिँ केन्द्रित हुनुपर्छ के?
मैले बोलेँ तपाईँ।
सुरुमा पत्ता लाउन त सबैभन्दा ठुलो मेहनत चाहिँ पत्ता लाउन हो। यो कहाँबाट आइपुग्छ भन्ने पत्ता लाउन चाहिँ सबभन्दा बढी मेहनत चाहिने कुरा हो। त्यसबाहेक चाहिँ क्यारिकेचरमा अलिकति एक्जाजरेसन पनि हुन्छ, कहाँ चाहिँ बढाइदिने भन्ने चिज त्यो आफूले गर्ने कुरा भयो। अर्को चाहिँ जस्तो सुबोधकोमा चाहिँ एक्जाजरेसन कम हुन्छ, नेचुरल किन लाग्छ भने कहिलेकाहीँ त सुबोधको कस्तो हुन्छ भने सुरु सुरुमा त केपी ओलीको मिलेन सुबोधको भन्थ्यो क्या धेरै मान्छेहरूले होइन। म आफैलाई अनुभव के छ भने केपी ओली स्वयं गएर भाषण गर्दै हुनुहुन्थ्यो, अनि त्यहाँ दर्शक दीर्घाबाट चाहिँ आइरहेको थियो कुरा होइन, बोल्न त बोल्नुभयो उहाँ, तर धुर्मुसेको जति चाहिँ मिलाउनु भएन। यो फेरि यही स्वयं पनि केपी ओलीज्यूले पनि बुझ्नुभएको होला, किनभने चार्ली च्याप्लिनको एक्टिङ गर्दा चार्ली च्याप्लिन आफै आउट भएको उहाँलाई थाहा छ। त्यो पहिले त्यो कहाँ कहाँ छ त्यसको गाँठाहरू पत्ता लगाउने कुरामा चाहिँ बढी मेहनत लाग्छ। त्यसपछि डिक्सनहरू, शब्दहरू, सब उसले प्रयोग गर्ने शब्दहरू, उसले प्रयोग गर्ने थेगोहरू, त्यो चिजहरूमा चाहिँ शैली, हावभावहरू अनि उसको विषयहरू पनि हुन्छ, त्यो विषयहरूमा पनि ध्यान दिनु पर्यो, त्यो विषयहरू चाहिँ ध्यान दिँदै जानु पर्यो।
शैली, हावभाव होइन।
यो आफैमा भयङ्कर गाह्रो काम पनि हो।
एक किसिमको आफैले निर्माण गरेको कोर्स अफ स्टडी हुन्छ, आफ्नै अध्ययन र आफ्नै किसिमको एउटा कोर्स अफ स्टडी चाहिँ हुन्छ।
अब सबैभन्दा अहिले सामाजिक सञ्जालमा भाइरल तपाईँहरूको निकै रुचाएको छ सुबोधजीको त अझ भनौँ न पुण्य गौतमको, त्योबाट एउटा यो माहौललाई चाहिँ सम्बोधन गर्नु पर्यो।
खैर केही छैन, मलाई तपाईँले पुण्य गौतम भनेर भन्नुभयो, खास गरी म शून्य गौतम हो। र मैले यहाँहरूको बिचमा यो माहौललाई के भन्न चाहन्छु भने नेपाली कमेडी सो एकदम अनवरत रूपमा राम्रोसँगले गइराखेको छ, यो नियमित जाओस् भन्न चाहन्छु र देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध र जनताको पक्षमा चाहिँ यो जान्छ भन्ने विश्वास लिएको छु। खैर केही छैन, धन्यवाद।
यो तपाईँले सुरुमा जति बेला यो कार्यक्रमको अनाउन्समेन्ट भएको थियो जनता टेलिभिजनकै हलमा होइन, त्यो भिडियोहरू सार्वजनिक भएपछि चाहिँ कमेडियनहरू पनि पुण्य गौतमको पछाडि लागे भनेर कमेन्टहरू आएको थियो कि होइन, ती भिडियोहरू कतिपय च्यानलमा धेरै पनि गएका छन्, हेर्नु पनि भएको छ अडियन्सले होइन, के भन्नुहुन्छ यस्तो?
हजुर, यस्तो हुन्छ। अब पुण्य गौतमको बारेमा अब हामीले फेरि तपाईँको प्रश्नमा बोल्ने हो भने शीर्षकै त्यही आउने हो कि भन्ने पनि डर हुन्छ होइन।
होइन, आउन पनि होइन, अब त्यो त प्रसङ्गले दिइहाल्छ होइन।
त्यसो हुँदाखेरि हामीले चाहिँ
होइन, मैले सोध्न खोजेको चाहिँ क्यारिकेचरमा के यस्तै पात्र हुनुपर्छ भन्ने त हुँदैन नि।
हजुर होइन, सुरुमा मैले गरेँ, यो तपाईँलाई म क्लियरै कटाइ भनिदिन्छु है त। उहाँको पुण्य गौतम, स्वयं पुण्य गौतमकै इच्छा थियो, मैले खोलिदिएँ त्यो कुरो,
मेरो पनि क्यारिकेचर होस् भन्ने।
मेरो पनि होस् र तपाईँले नै गर्नुपर्छ, अरूले गरेर हुँदैन भन्ने थियो उहाँको। मसँग व्यक्तिगत रूपमा उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। मैले उहाँलाई भने, म कसैको दबाबमा काम गर्ने मान्छे होइन, म तपाईँले गर्दै भन्दैमा गर्ने मान्छे पनि होइन, र यो चाहिँ नगर भनेर नगर्ने मान्छे पनि होइन। हेर्दा सोझो छु तर म भित्र बाङ्गो छु, त्यसकारण तपाईँले गर भन्दै मलाई आउँदैन, झन् दबाब दिनु भने झन् आउँदैन, र तपाईँलाई चाहिएर मैले गरिदिने होइन, पब्लिकलाई चाहिन्छ म गर्छु भने। त्यस्तै भयो, बिचबिचमा कुरा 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 भइरहेको थियो। अनि एकपटक चिया खाएर गफ गरेर फर्किँदै थिएँ म, एक्कासी मलाई आयो, एक्कासी आयो, यत्तिको गर्दाखेरि हुन्छ होला भन्ने जस्तो मलाई आयो कि भित्रबाट आउनुपर्छ, ठ्याक्क आएर ल गरिदिन्छु।
आफूलाई रिहर्सल जस्तो पनि हुन्छ, कतिको मिल्दो रहेछ, अब अरू कसैले गर्नु भएको थिएन। अनि मैले हाँस्ने घरमा ठ्याक्क अलिकति मेटर बनाएर राखेँ। अनि मेरो अब त्यो च्यानलमा चाहिँ हाँस्ने घरमा चाहिँ भ्यू कमै छ, त्यसमा गएन, त्यो टिकटकमा भाइरल भइदियो, अर्को पनि गौतम आएछ भनेर। त्यहाँ त मलाई कतिले त राम्रोसँग चिन्नु पनि भएन, दाँत हाल्थेँ अलिकति।
दाँत हालेको थियो
अनि त्यसपछि अब प्रभातजीले गर्नुभयो, हाम्रो भरतमणिले पनि राम्रो गर्ने हो, अनि सुन्दरले गर्न थाल्यो।
सुन्दरले।
हाम्रो एउटा त्यो परिवारै चाहिँ त्यो गौतममय नै भयो क्या। त्यो भएपछि माहौल एउटा हाम्रो पारिवारिक वातावरण निर्माण गर्नको लागि पनि त्यसले काम गर्छ भनेर, अनि एक किसिमको रोग जस्तो फैलियो क्या, त्यो भाइरल जस्तो भयो हाम्रो परिवारभित्र। अनि मैले बोल्न थालेपछि त्यो अर्कोलाई सर्छ, अर्कोले बोल्न थालेपछि अर्कोले सर्छ, त्यो खालको माहौल बनेको मात्रै हो त्यहाँनिर। हामीले उसलाई उहाँलाई प्राथमिकता दिएको पनि होइन।
अनि त्यो क्यारेक्टर चाहिँ जस्तो एक्स्ट्रा क्यारेक्टर छ भने त्यसको क्यारिकेचर हुने सम्भावना बढी हुन्छ र त्यसलाई चल्ने र क्लिक हुने पनि हुन्छ। जस्तो कतिपय अवस्थामा सुबोधले गृहमन्त्री रामबहादुर थापा बादलको चाहिँ क्यारिकेचर गर्दाखेरि त्यो क्यारिकेचर चाहिँ नजमेको जस्तो पनि फिल हुन्छ नि त। मिल्या छ डिटो, तर पब्लिकले रामबहादुर थापा बादलको आवाजलाई मार्क गरेको छैन, किनभने त्यो सफ्ट छ, त्यस्तो एग्रेसन छैन होइन।
एकदम।
अब त्यहीँभित्र पनि क्यारिकेचरभित्रै पनि तपाईँको धेरै खालका चाहिँ तरङ्गहरू ल्याउने खालका आवाजहरू र त्यसलाई जनताले पनि बुझिदिनुपर्छ, सम्झेको खालको क्यारेक्टर भयो भने बल्ल त्यसमा चाहिँ केही स्वाद पर्छ भनेर चाहिँ त्यो हामीलाई लाग्छ क्या।
अनि अब तपाईँलाई यो क्यारेक्टरलाई सोध्छु है म, मन्त्री भइसकेपछि कस्ता कस्ता मान्छेहरू चाहिँ भेट्न आउँदो रहेछन्?
अब यो सिस्टम नै यसरी बनाइएको छ कि दिनमा 100जना दलाल पुँजीपतिहरूसँग भेट्नुपर्ने अवस्था आइपुग्छ। बिहान भन्सारको तस्कर आयो, दिउँसो कर छल्ने मान्छे आयो, त्यसपछि मल नल्याउने ठेकदार आयो, त्यसपछि आफ्नै पार्टीको नपढाउने प्राध्यापक आयो, त्यसको लगत्तै फेरि आफ्नै पार्टीको नपढ्ने तर पास हुन चाहने विद्यार्थी केटो आयो, त्यसपछि फेरि भूमाफियाको टिम ब्लू लेभल सहित आयो। यसरी दिनभरिमा चाहिँ सयौँ खालका मान्छेहरूसँग ठोकिँदा ठोकिँदा जनताका विषय आइपुग्दा झोकिने अवस्थामा आइपुगिन्छ। उहाँ हुनुहुन्थ्यो निमन्त्री राधेश्याम टुसार।
भनेपछि यस मैले यहीँनिर मार्क गर्न खोजेको चाहिँ जति चाहिँ मासमा मार्क भएको भोइस एटिट्युड छ त्यो नै बिक्छ र त्यो नै गरिन्छ होइन, त्यो हिसाबले पनि बुझ्नु पर्यो।
हो, यस यस हो। त्यो आवाज चाहिँ ठ्याक्कै दर्शकले सुन्दाखेरि पनि यसकै हो भनेर डिस्टिङ्क्टली क्लियर हुनु पर्यो क्या त्यो चाहिँ। यो चाहिँ त्यस्तो हुन्छ।
मैले त्यही जति कमेन्ट गर्नुभयो पब्लिकले त्यसलाई एक हिसाबले क्ल्यारिफाई होस्, किन छनौट हुन्छ त क्यारेक्टर भन्ने कुरा चाहिँ क्लियर गर्न खोजेको।
हो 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 हो
अब फाइनल्ली जस्तो यो हामी नेपाली कमेडी सोभित्रको 8वटा एपिसोड आइसकेको छ बजारमा होइन, त्यो मध्येमा तपाईँ आफै प्रड्युसर हुनुहुन्छ होइन, एभरेजमा त्यहाँनिर हेर्दाखेरि तपाईँले भने जस्तै सिनियर कमेडियनको रूपमा तपाईँहरू नै हुनुहुन्छ त्यहाँ होइन, सन्तोष दाई पनि हुनुहुन्छ त्यहाँनिर
सन्तोष खनाल।
पछिल्लो समय। त्यसो त्यो हिसाबले त्यो 8वटा एपिसोड मध्येको सबैभन्दा उत्कृष्ट कमेडी कुन थियो, प्रेजेन्टेसन प्रस्तुति कुन थियो, दुईजनाको इभ्यालुएसन कतिको मेल खाँदो रहेछ?
हामीलाई लागेको मैले मेरो आफ्नै
ओभरअल कन्टेन्ट
ओभरअल त अलि मेरोभन्दा पनि बढी दाइले चाहिँ अध्ययन गर्नुभएको छ क्या। कहिलेकाहीँ त म हेर्नु
बाहिरबाटै हाँस्न
त्यही भएर मैले छोडिदिएको अघि। ओभरअलमा चाहिँ मलाई कहिलेकाहीँ चाहिँ अरू कसैलाई लागेको र मलाई लागेको फरक पर्न जान्छ।
फरक पर्न, पर्सेप्सन फरक पर्न सक्छ।
सबैभन्दा चाहिँ मलाई सुयेसाले यो एपिसोडमा, गएको एपिसोडमा सुयेसाले गरेको जुन क्यारेक्टर छ त्यो सडक बालबालिकाको इस्युसँग जोडिएर गरेको त्यो चाहिँ म आफूलाई चाहिँ त्यो हेर्दै जाँदाखेरि यहाँ हाँस्ने कि रुने भन्ने कन्फ्युजन पनि छ क्या त्यहाँ। त्यो चाहिँ आफैमा एउटा डिस्टिङ्क्ट खालको काम थियो त्यो सुयेसाले गरेको जुन छ त्यो। र त्यो एउटा बच्चाले जुन जुन काम गरेको छ त्यो काम चाहिँ आफैमा इन्टरनेसनल फोरममा हुन्थ्यो भने चाहिँ त्यसको तारिफ भिन्नै किसिमको हुन्थ्यो, देश त्यसलाई भिन्नै किसिमले चाहिँ क्यारी गरेर अगाडि बढ्थ्यो। हाम्रो एक खालको दुर्भाग्य पनि हो यो कुरामा, हामीलाई दुःख पनि लाग्छ कि त्यो लेभलको पर्फर्मेन्स गर्दाखेरि पनि त्यसलाई न हामीले राम्रोसँग चाहिँ फ्लोरिस गर्न सकिया छ, न पब्लिकले त्यसलाई त्यो हिसाबमा चाहिँ एप्रिसिएट गरिदिएको छ। यो एक लेभलको पीडाबोध पनि हुने चिज हो, किनभने समग्रमा हामीले गर्दै जाँदाखेरि भोग्ने चिजहरू पनि हो। त्यो एउटा बच्चाले त्यो क्यारेक्टर त्यो हिसाबको त्यहाँ दुःख छ, त्यहीँभित्र हाँसो छ, त्यो यसरी क्यारी गरेको छ। त्यो चिज चाहिँ मलाई अहिलेसम्मको हामीले गरेको मध्ये सबैभन्दा मलाई लोभ लाग्दो लागेको चिज त्यो हो।
लोभ लाग्दो।
अर्को चाहिँ हाम्रो प्रभात लामा। प्रभात लामा मैले भने त्यसमा मैले इन्डिभिजुअल पर्फर्मेन्स मात्रै, एउटा पर्फर्मेन्स मात्रै भन्ने छुट्याउन मलाई ठ्याक्कै पर्छ जस्तो लाग्दैन। प्रभातको अनि सुन्दरको पनि एउटा गरिबको क्यारेक्टर छ, गरिबको जुन पर्फर्मेन्स छ त्यहाँ चाहिँ एउटा चाहिँ डाइलग, एक डाइलग त्यहाँ छुट्या छ क्या। त्यो डाइलग चाहिँ छुटेको के थियो भने ऊ कोट लाएर गरे पर्फर्मेन्स छ होइन, होइन छुटेको चाहिँ म यति गरिब यति गरिब भन्दै जाँदाखेरि उसले चाहिँ त्यो चार भाइ चाहिँ मैले कहिले नयाँ लुगा लाइनँ, मैले साल दाईको लुगा लाउँथेँ, साइलो दाईले माइलो दाईको लुगा लाउनुहुन्थ्यो, माइलो दाईले जेठो दाईको लुगा लगाउनुहुन्थ्यो।
छुटेको नछुटेको चाहिँ तपाईँहरूले हेर्नु होला, छुटेको उहाँले
चारजनालाई लगाएपछि चाहिँ लुगा फाट्छ भन्ने थाहा भएर होला बुवाले त्यसपछि मेरो भाइ चाहिँ जन्माउनु भएन। अहिले लगाएको यो कोट पनि सिराज टेलर्सले भाडामा दिएको कोट हो भन्ने त्यो डायलग चाहिँ उसले छुटाएको छ। त्यो बाहेक चाहिँ त्यो गरिबको त्यो पर्फर्मेन्स उसले गरेको छ, त्यो पनि मलाई आफैलाई चाहिँ त्यो उसले जुन कन्टेन्ट फालेको छ त्यो पनि एउटा राम्रो कन्टेन्ट हो। अर्को चाहिँ दिपेन्द्र प्रसाईको बिएसी यादव भन्ने क्यारेक्टर छ, त्यो गर्ने क्यारेक्टर छ क्या, त्यो यस्तो क्यारेक्टरमा डुबेर काम गरेको छ। त्यो क्यारेक्टर पनि क्यारेक्टरको हिसाबले सबभन्दा इस्टाब्लिस क्यारेक्टर त्यो हो। अब प्रभातको राजेन्द्र खड्गीको पनि खत्रै छ, बिएको डान्स पनि खत्रै छ, त्यसपछि फेरि डियर जाडोवाला पनि
राम्रो छ।
डियर जाडो।
खत्रै छ, त्यस कल्पनाको पनि राम्रो छ।
कल्पनाको पनि राम्रो छ।
अनि राम्रो त मैले पनि एकदम राम्रो आलाप गरेको छु।
जाडोवाला।
मेरो आफ्नो चाहिँ अहिलेसम्मको जति पनि पर्फर्मेन्स छ सामान्यतया औसत हो, म आफैले गरेको आफैलाई चित्त बुझाएको छैन, मन परेको छैन। अनि सुबोधको चाहिँ त्यो लभ म्यारिजवाला एपिसोड चाहिँ त्यसको कन्टेन्ट चाहिँ त्यो भयङ्कर खतरा, त्यो निबन्ध प्लस पर्फर्मेन्सको त्यो संयोजन त्यो मिलेको, त्यो चाहिँ त्यो आफैमा एउटा चाहिँ नेपाली हाँस्य व्यङ्ग्यको इतिहासमा दर्ज हुने गरेको पर्फर्मेन्स चाहिँ त्यो हो।
मिलेको
हजुर।
त्यसैमा मैले त्यसभन्दा पछाडि मैले पर्फर्मेन्स गरेँ, मेरोमा अलिकति लाफ्टरहरू हाहा गर्ने भए पनि सुबोधको त्यो पर्फर्मेन्स चाहिँ त्यो अझै पनि हेर्न सक्नुहुन्छ। ब्याटलमा सुबोध भर्सेस राजा राजेन्द्र भन्ने त्यो ब्याटल छ, त्यो चाहिँ आफैलाई पनि भयानक राम्रो लागेको चिज हो सुबोधले गरेको। यो यता हाम्रो नेताको दुईजनाको गरेको पनि त्यो पनि राम्रो हो, तर त्यो त्यति धेरै चाहिँ त्यति धेरै त्यो समसामयिक हो होइन, तर त्यो त्यति धेरै हो भन्ने पनि लाग्दैन र होइन भन्ने पनि छैन।
होइन भन्ने पनि लाग्दैन।
हेरिदिनु भयो भने तपाईँले आफैले महसुस गर्न सक्नुहुन्छ। अनि कल्पनाको पनि राम्रो छ। कल्पनाको चाहिँ त्यो उपमेयरको गरेको क्यारेक्टर छ। कल्पनाको चाहिँ कस्तो छ भने उसले ठ्याक्कै त्यो डाइलग डेलिभरीहरू ट्वाक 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 बोल्दाखेरि नेचुरल लाग्ने क्या त्यो होइन। उसको यसको एक दिउँ न त, यहाँ एउटा छ क्या।
अब तपाईँलाई सोधौँ नि त
उपमेयरहरूको पीडा चाहिँ के हुँदो रहेछ भने महिला धेरै जुने, उपमेयर पनि होइन उनी पो मेयर हुनुपर्छ भन्ने हाम्रो ठम्याइ हो, किनभने जहाँ पनि उनी हुन्छ ऊ हुँदैन क्या कहीँ पनि। उनी पो मेयरको चाहिँ पीडा के हो भने पानी ल्याउँ पहिले भन्ने हुन्छ नि त, पानी बोकेको पीडा छ, स्वास्थ्य राम्रो हुन्छ, समय बच्छ, पानीमा लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने उपमेयरको नारा, डोजरमा लगानी हुन्छ गजबको आम्दानी भन्ने मेयरको नारा। अब के गर्ने भन्दा पार्टीको ठुलो नेतालाई कुरा बुझाएपछि चाहिँ हुन्छ कि भनेर उपमेयरले गएर बुझाउँदो रहेछ, पानी ठिक छ भनेर बुझाएर फर्किन्छ। त्यसपछि फेरि मेयर गएर राम्रोसँग बुझाएर फर्केपछि त पानी फेल पहिरो पास भन्ने छ क्या।
बाटो।
यो पार्टहरू सबै प्रस्तुतिहरूमा चाहिँ समग्रमा हेर्दाखेरि धेरै प्रस्तुतिहरू अहिले त्यही मैले अघि सुरुमा भने ब्याक टु ब्याक पञ्चहरूको कारणले गर्दाखेरि एउटा पञ्च, दुईवटा पञ्च, पाँचवटा पञ्च, 11वटा पञ्चपछि 12औँ पञ्चमा चाहिँ अल्छी लाग्दै जान्छ। तर मलाई विश्वास छ कि दर्शकहरूले फेरि एकचोटि होइन यसले बढ्ता गफ मात्रै दिएको हो कि साँच्चै हो त भनेर
मूल्याङ्कन गर्नु।
ठिकै पो छ कि भनेर फेरि दोहोऱ्याएर हेर्नुभयो भने तपाईँलाई त्यो महसुस हुन्छ। तपाईँलाई म यति पनि अनुरोध गर्छु कि तपाईँलाई 15 मिनट हेरेपछि अल्छी लाग्यो भने कति हेरेको थिएँ सम्झिनुहोस्, फेरि अर्कोचोटि त्यो 15 मिनटदेखि पछाडिको हेर्नुहोस्, उत्तिकै मजाले हँसाउँछ। तर एकैचोटि होइन, दोहोऱ्याएर होइन, पहिले यहाँबाट यहाँसम्म हेर्ने, अर्कोचोटि यहाँदेखि यहाँसम्म हेर्ने क्या, एकैचोटि सिँगै हेर्दाखेरि चाहिँ त्यो गाह्रो पनि हुनसक्छ।
दोहोऱ्याएर त्यही अभ्यास होला सायदै, युट्युबमा पनि अहिले टुक्रा टुक्रा हाल्न थालिएको छ होइन?
हजुर हो, त्यो सजिलो होस् भन्नको लागि पनि हो।
त्यसैको अभ्यास हो।
छुट्टै छुट्टै हेर्ने जस्तो दर्शकले पनि यसको मात्रै हेर्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ, हुनसक्छ होइन।
हुन्छ, सक्छ।
जस्तो मेरो हेर्न मन परेन, उहाँको हेर्न मन पऱ्यो भनेदेखि चाहिँ उहाँको छुट्टै राखिदिएपछि त्यो मान्छेले
डिजिटल
ढुक्क हुने।
त्यसमा भनेर त्यो
कहिलेकाहीँ हुन्छ नि मेरो अनुहारै मन नपर्न सक्छ
त्यो त नि हुन्छ।
त्यो हरेकको आफ्नो भ्यू हुन्छ, दृष्टिकोण हुन्छ।
होइन। त्यसो हुँदाखेरि चाहिँ त्यो पनि सबै हिसाबले मिलाएर हेर्दाखेरि सल्लैले हेरौँ न, हाम्रो आफ्नै त हो, नेपाली कमेडी सो हो,
एकदम।
खै केही छैन।
तपाईँ हाम्रा विषय छन् होइन।
अब के सोध्नुहुन्छ अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त तपाईँले हेर्दाखेरि चाहिँ?
अब तपाईँले उहाँले अघि पनि कन्टेन्टमा सोध्दै हुनुहुन्थ्यो होइन, ओभरअल मलाई चाहिँ सबैभन्दा उत्कृष्ट लागेको होइन प्रभातजीले गर्नुभएको दुईवटा नै सबैभन्दा उत्कृष्ट म आफूले फिल गरेको चाहिँ होइन, त्यो जाडोवाला डियर जाडो र पछि चाहिँ राजेन्द्र खड्गीको।
जस्तो कन्टेन्टमा यस्तो यस्तो हामीलाई लागेको भन्यौँ होइन, जस्तो समग्रमा तपाईँलाई कस्तो लाग्यो? जी।
डियर जाडोको बारेमा अलिकति भन्नुपर्छ। यो डियर जाडो भन्ने जुन छ त्यो निबन्ध लेख्न चाहिँ भवसागरजीले लेख्नु भएको हो त्यो। त्यसलाई हामीले पछाडि चाहिँ कहिलेकाहीँ छुट्छ, यो छुटेको कुरामा I'm sorry भुल परी भन्नुपर्ने भएको छ। त्यसमा चाहिँ हामीले पछाडि लास्टमा यसलाई पठाउनु भएको थियो भवसागर घिमिरेले भनेर भन्नुपर्ने थियो, तर त्यो चाहिँ असिन पसिन भएर चाहिँ त्यो बेलामा भुसुक्क बिर्सिन गएको छ। यसलाई हामीले चाहिँ सकेसम्म त्यो चिज चाहिँ त्यो चाहिँ हामीले लेखा होइन है भन्ने कुरा चाहिँ भनिदिन पनि जरुरी छ। त्यो चाहिँ हामीले पर्फर्म मात्रै गरे हो भन्ने कुरा।
स्क्रिप्ट होइन, पर्फर्मेन्स मात्र होइन।
हो, त्यो डियर जाडो चाहिँ
र बाँकी चाहिँ जुन बाल कलाकार श्रेया आएको छ त्यो चाहिँ हरेक एपिसोडमा मलाई त्यो जुन स्टोरी क्यारी गरेको हुन्छ होइन, जसरी जुन क्यारेक्टर दिनुपर्ने उसले प्रायः दिए जस्तो लाग्छ क्या ओभरअल।
सुयसाको।
अरू त नराम्रो त छैन
अरू त खैर केही छैन,
होइन। अब फाइनल्ली चाहिँ तपाईँ अघि यहाँनिर चाहिँ यसो गुनगुनाउँदै हुनुहुन्थ्यो कि बजारमा पोलिटिकल हिसाबमा चाहिँ राजा आऊ आऊ भन्ने टाइपको कुरा भइरहेछ, त्यही होइन, त्यही परिवेशलाई लिएर
त्यही भएर राजा लिएर आएको।
तपाईँले एउटा राजा चाहिँ हाम्रो चाहिँ पूर्व राजा होइन ज्ञानेन्द्रको क्यारेक्टरसँगै यो माहौललाई इन्ड गरिदिनु पर्यो।
हेरौँ के हुन्छ। यहाँ पनि राजा, मलाई तपाईँले जिम्मेदारी दिनुभयो, सबैले भन्नु पर्यो, तपाईँले मात्रै भनेर पनि राजा आउने होइन, उहाँले पनि भन्नु पर्यो, तपाईँले पनि भन्नु पर्यो। जिम्मेवारी लिनु सकिन्छ, पोसिबल कुरा हो, तर मखमली फुलको मालामा सुवास नखोज्ने, गोदावरी फुलको मालामा पनि सुवास नचाहने, कागजको फुलको मालामा सुवास खोजिरहेको जस्तो लाग्छ। कमेडी सो त हेर्नु पर्ला। के भन्ने अब।
हस् त, तपाईँहरूको यो निकै महत्त्वपूर्ण समय होइन केन्द्रबिन्दु टक सोलाई दिनुभयो। बाँकी कामहरू भइराखेका छन्, पक्कै पनि कमेडीकै यात्रामा हुनुहुन्छ, त्यही योजना, त्यही काम, त्यही मन मस्तिष्क लगाएर गइरहँदाखेरि त्यो छोटो समय केन्द्रबिन्दु टक सोलाई दिनुभयो, त्यसको लागि आभार प्रकट गर्दै पुनः फेरि यस्तै रमाइला कुराकानी गर्ने नै छौँ अर्को भेटमा। त्यो बेलासम्मलाई यहाँहरूलाई धन्यवाद सहित
हुन्छ, केन्द्रबिन्दुले पनि हामीलाई केन्द्रबिन्दुमा राखेको छ भन्ने कुरामा हामी खुसी छौँ। धन्यवाद।
हस् त।
हस् त, र अन्तिममा थिचिहाल्नुभन्दा अगाडि कामहरू सबैले गर्छौँ, मेहनतका साथै गर्छौँ। कतिपय साथीहरूले नकारात्मक टिप्पणीहरू गर्नुहुन्छ, त्यो पनि मेहनतका साथै गर्नुहुन्छ, यति लामो लेखेर हालिदिनुहुन्छ होइन। तपाईँहरूले लेख्नुभएको चिजमा कति ठाउँमा शुद्धाशुद्धि मिलेको हुँदैन, हामी मिलाएर बुझ्छौँ। कसै कसैले JHAR लेख्नुहुन्छ, झर लेख्नु भएको हुन्छ, त्यो झुर हो भनेर हामी लेखिदिन्छौँ। भनेको मन मिल्ने कुरा हो, मन बुझ्ने कुरा हो। हामीले गर्दै जाँदाखेरि कतिपय ठाउँमा छुटेको चिजहरू हुन्छ।
कति ठाउँमा नमिलेको चिज हुन्छ, जो चिज चाहिँ हामीलाई सम्झाइदिनु होला, गाली गरेर नतर्साइदिनु होला। हामीले यहाँहरूलाई खुसी नै पार्ने प्रयत्न गर्छौँ। तपाईँहरूले दिनुभएका सुझाव अनुसार हामीले धेरै चिजहरू परिवर्तन गर्दै अघि बढेका छौँ। निरन्तर तपाईँहरूको सकारात्मक प्रतिक्रियाहरू, आलोचनाहरू गरिदिनु होला, गाली चाहिँ अलिकति कम गरिदिनु होला
कम गरिदिनु होला।
गाली गर्नु होला तर मुख नछाडिकन।
भन्ने यति चाहिँ मैले अनुरोध गर्छु। गर्न खोज्दै गर्दाखेरि कति ठाउँमा यिनीहरूकै पनि चित्त बुझेको छैन होला, चित्त नबुझ्दा नबुझ्दै पनि गरिरहेका होलान्, यिनीहरूको पनि आफ्नै टेन्सन होला भनेर पनि त्यति बुझिदिनु भयो भने सबभन्दा राम्रो चाहिँ त्यो हुन्छ।
डिस्काउन्टमा।
मिलेर हेरौँ न, आफ्नै त हो होइन, बिग्रेको चिजहरू सुधार्दै जाउँला। केन्द्रबिन्दु टेलिभिजन, अब टेलिभिजनै भनौँ न, लाई पनि धेरै धेरै धन्यवाद। हेरिदिनु भयो यहाँहरू सबैलाई मुरीभुरी धन्यवाद। च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, यो पनि भनिदिएँ मैले। धन्यवाद।
हस्।